बिहा गर्ने भए त बुढीको हातको कलिलो बुढीको हातको खाने हुन्थ्यो, खै कन्नी छ।
छिपेको आउँछ कि?
छिपेको अलिक परिपाको हुन्थ्यो।
जङ्गल चर्न गएका भेडाहरू गोठ फर्कँदैछन्। जङ्गलबाट फुत्त फुत्त भेडाहरू निस्कँदैछन्। दिनभरि जङ्गल चरेर आफू अघाएर फर्किएका माउ भेडा बाख्राहरू दिनभरि गोठमा माउ कुरेर बसेका पाठापाठीलाई दुध पियाउनको लागि अघि अघि लाग्छन्। माउ भेडा बाख्रा सँगसँगै गोठालो पनि गोठमा आइपुग्छन्।
नमस्ते।
के छ हालखबर? दिनभरि माउ कुरेर बसेका पाठापाठी अब धित मरिन्जेल आमाको दुध पिउन पाइन्छ भनेपछि खुसी हुन्छन्। गोठालो पाठापाठीलाई दुध खुवाउँदैछन्। अरू साथीभन्दा अगाडि गोठ आइपुग्नु भएको गोठालो दाई भेडाका पाठापाठीलाई दुध खुवाइसकेपछि आगो फुकेर चिया पकाउन थाल्नुभयो। गोठालाहरू गोठमा आइसकेपछि सबैभन्दा पहिला पाठापाठीलाई दुध खुवाउँछन् अनि आगो फुकेर तातो चियाको चुस्की लिन्छन् अनि दिनभरिको थकान मेट्छन्। हिमालको जरासम्म पुग्ने यो भेडीगोठ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको एउटा प्रसिद्ध गाउँ धम्पुसको हो। हिमालको जरामा पुगेर बुकी चरेका यी भेडाहरू जाडोयाम सुरु भएसँगै तल झर्दै झर्दै अहिले गाउँ नजिकै आइपुगेका छन्।
स्कुल छैन? स्कुल छैन? अरे छुट्टी म। ए नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
पनि भ्याउँछ, हिँड्दै हिँड्दै भ्याउँछन्, राति भ्याउँछ।
म यो क्रिया।
के पायो त नि जङ्गलमै?
यस्तै बोका।
ए साँड पायो, थुमा पायो, थुमा।
जोटे जोटे थुमा थुमा।
ल, दिनभरि भेडासँग हिँडेका गोठालोहरू गोठमा आएपछि दाउराको जो गर्न थाल्नुभयो। दाइ, अनि के को चिया हो यो ल भन्नु त?
चिया त के को भन्ने मैले, अब दुध हाल्ने, पानी उमालेको, चियापत्ती हाल्यो, अरू त के भन्ने मैले भन्नु जान्न।
दुध उही भेडाको बाख्राको।
मैले त्यही त नि, भेडाको दुध हो कि भैँसीको दुध हो कि?
बाख्राको, बाख्रा भेडाको त्यसमै हो मिसगर। यो कुकुरको खाना
के पकाउनुहुन्छ कुकुरलाई?
खोले,
ओहो, ए मान्छेलाई भन्दा पहिला कुकुरलाई व्यवस्था गर्नु पर्यो होइन त दाइ?
छिटो उनीहरूलाई छिटो दिनु पऱ्यो नि, उनीहरू भरे हामीभन्दा अगाडि चलक हुन्छ, ट्याममा खाना दिएन भने खाना कुरेपछि उता बाघ आएर लैहाल्छ।
ए, उनीहरूलाई खुवाएर अनि आफ्नो ठाउँ पठाइहाल्नु पर्यो।
उनीहरूलाई खाना उतारेपछि हाम्रो सुरु।
ल ठिक छ, ठिक छ, ठिक छ।
तर मना
अनि तपाईँ गाउँतिर जाँदाखेरि अरू ठाउँमा भैँसीको दुधको चिया खानुहुन्छ होला, यहाँ भेडाको बाख्राको के फरक पाउनुहुन्छ त नि?
खै मिठो र नमिठो त सबै एउटै हो। अलिकति भेडाको खाइरहेको भेडाको मिठो लाग्छ, भैँसीको खाएको भैँसीको मिठो लाग्छ। हामीलाई त अब भेडाको बच्चादेखि भेडाको खाइरहेको बानी, भेडाको मिठो लाग्छ।
ए, यो के को पिठो?
यो कोदोको।
ल, यो चाहिँ कुकुरको खाना। कोदोमा मान्छेले पाखैनन्,
खेती किसान गर्दा कोदो पाउने नि गाह्रो भयो, कुकुर पाल्ने नि गाह्रो होला जस्तो भयो। खाना नपासी चामल पुऱ्याउनु सकिन्न,
यहाँ गोठालोलाई के खाने है?
गोठालालाई के खाने, भोक भोकै हिँड्ने, भोक भोकै सुत्ने त अनि अब त्यस्तो बेला आयो।
दाबिलो दाइ,
दाजुले अहिले निर्वाह गरौँ भनेर नि ए बुटोल त्यो बिहाते किजमिया ngim त ए फेरि
तिमी दा खै उच तो म तो भयो तो तिमी दा ब्रो गज गज बुढेल दिए म।
छिगुती त बङ्गो भयो।
ल मिलाएर गर्नु है घोप्टेला फेरि। ल को को कतिजना हुनुहुन्छ त नि तपाईँहरू
हामी चारजना
साथीहरू?
हो, हाम्रो साथ यो सानो बच्चा नि हो।
बिदा भएर आएका होलान्।
हजुर, स्कुलबाट भेडा चराउन आएको लाएर बिचराहरू।
ए, उहाँ सरको छोरा हो?
हजुर।
ल ठिक छ, स्कुलमा गएर गफ लाउने भयो उसले नि, यसरी भेडा हुन्छन् भनेर। दाइले नाम भन्नु भएन के अरे, नामै छैन भन्नुहुन्छ मेरो प्रिय दाजुले।
मेरो सानो हो, साना साना मान्छे सानो भएर सानो राखेको नाम।
हजुर साना, के को सानो हुने तपाईँ, त्यत्रो मान्छे छ।
अब सानोदेखि भेडाकोमा बस्यो, बस्दा बस्दा जारीजुमा फुल्यो, बुढो भयो। अब
यसको नाम त हामीलाई नै थाहा छैन, खालि सानो भने सबैले चिन्छ, नाम भन भन्दा भन्दैन।
खास चाहिँ नाम बताउनु हुन्न अरे क्या,
यस्तो नागरिक हेर्न पर्छ बल्ल नाम थाहा हुन्छ।
ल दाइ नागरिकता देखाउनु, जनता जान्न चाहन्छन् तपाईँको नाम के हो ल भन्नु।
नाम त त्यही हो क्या।
साना
साना मान्छे जसले पनि चिन्यो भेडा घान्द्रुकतिर
गोठालोहरूले साना दाइ भनेपछि
गोठालाहरू साथीभाइहरूले सबैले चिन्छ। फल्ना गोठ कहाँ छ भन्न फल्ना ठाउँमा छ भन्छ, फल्ना गोठमा सही छैन भन्दाखेरि छ भन्छ,
साना गोठमा छ कि छैन भन्यो भने ट्याक्कै भनिहाल्छ।
छैन गाउँतिर गयो उता गयो आएको छैन भन्छ। चिउरा फिउँ आफू
साना दाइले टक्क पहिला आएर साथीहरूभन्दा पहिल्यै आएर पाठालाई दुध खुवाउनु भयो, आगो फुक्नुभयो, चिया पकाउनु भयो,
कसलो चिया थुम
अनि कुकुरको खोले बसालिसक्नुभयो।
खान्छ खान्छ।
नागी चिया थुम
म खाराको तुन्स्यो भयो, म खाराको गाउँतिरको
दाइका हात जे होस् छिटा रहेछन्। खाम न त हामी पनि खाम बाख्राको दुधको चिया कस्तो हुँदो रहेछ, साना दाइले पकाएको, साना दाइको हातको। पुग्छ नि दाइ हजुरहरूलाई?
पुग्छ पुग्छ, नपुगे पकाएर खाउँला नि।
थोरै हाल्नु थोरै। यो चाहिँ अनि अहिले त दुहुनु भएन बिहानको दाइ?
अब यो बिहानको भरे दिन्छ अलिअलि, अब बर्खामा भयो धेरै हुन्छ के अरे, हिउँदोमा थोत्तरी थोत्तरी दुनी
अहिले दुहिएको नि खिच्नुपर्छ।
चिया खाने भेडा गोठालाहरूको चिया
धेरै जम्नु भएको छैन त्यतिखेर।
ल भैँसीको दुधको चिया खाँदा नि गुलियै हुन्थ्यो, यसको नि गुलियै हुँदो रहेछ दाइ।
यसो त गुलियो हुन्छ नि। अब त्यो राम्रो छ गोमी बाख्रा भयो।
क्रक्दै खुल्दै बिना बिमले त्यत्तिकै भयो।
खगोलमा झन् युइदे ढा ढा फल बिमा ल ल
कुन भाषा बोल्नुभयो हजुरहरू?
गुरुङ
हामी गुरुङ भाषा बोलेको,
हजुर नि गुरुङ हो र?
बाहुन हो, गुरुङ भाषा बोलिन्छ।
बिउ बाहुनको अब खाइ लाई हिँड्नै सुतै भाषा सब गुरुङको।
सुताइ पनि गुरुङको हो?
बच्चैदेखि गुरुङसँग हुर्केर हिँडेपछि खाना त्यही,
साथी गुरुङ
साथै गुरुङ।
भनेपछि त तपाईँलाई जति गुरुङलाई आउँछ त्यति तपाईँलाई नै आउँछ?
आउँछ।
ए, कति वर्ष भयो त नि साना दाइ गोठमा हिँड्न थाल्नुभयो?
भयो 13 वर्ष दिन बसेको। 13 वर्ष
भनेको तपाईँ 13 वर्षको हुँदा? ओहो, अहिले कति वर्ष पुग्नुभयो त?
भयो त्यस्तै 51-52 वर्ष भयो।
है,
52 वर्ष मलाई।
ल देखिन्न त 52 वर्ष जस्तो त भर्खरको देखिन्छ त फेरि मान्छे त।
मान्छे भर्खरको छ त, मान्छे हेर्दा हेर्दा लाटो झिल्कै छ त।
अनि दारी नि फुल्यो होइन, फुल्यो भन्नुभयो, एउटा दारी सेतो देखिन्न।
शोक छैन, पिर छैन, खाएछ हिँडेछ।
शोक न सुर्त भोग न भकारी,
भोलि भविष्यमा के हुन्छ भने थाहा छैन। आजसम्म भर्खरको बच्चा जस्तो त छ नि। के भन्ने
उमेर मात्रै पाएको हो। आनन्द छ होइन साना दाइ?
भन्दाले आनन्द भनौँ भने रातभरि हावा मस्ती डल्लामाथि सुन्नु पाइन्न। ए यस्तो भैँतिर यस्तो धुलोमा सुत्नुपर्छ, रातभरि हावा हो, दिनभरि हावा हो। बच्चादेखि यसको पेसामा हिँडेपछि के लाग्यो, अर्को पेसा गर्न जान्न। बाउसो भन्दा भने ढाड दुख्छ, हलो जोत्दा भने ढाड दुख्छ, अर्कोले गोरु जोत्नु देख्छ आफूले जान्न, के लाग्यो त्यस्तो भएपछि।
सियो मिलाउन जानिन्न, एकतिर जोत्यो एकतिर जान्छ होला,
हजुर
एकतिर जोत्न खोज्यो अर्कोतिर जान्छ होला।
त्यो त कता कता जता बाबु त्यही हो नि त।
जता पायो उतै त जोत्नुहुन्न दाइ, खेत बिग्रिन्छ नि जता पायो त्यतै जोत्यो भने बाँझै हुन्छ। हँसिलो मान्छे, बाहुनको दारी नै आउने है।
अब दारी पालामा लगलै काम त यही हो नि, तातो त छैनन्
अब रुई पनि गोठमा हुने कुरो भएन, फुई छ दुई छैन।
होइन, कुरै नगर्ने।
जाडो कटाउनलाई कि रुई कि फुई कि दुई भन्छन् के अरे साना दाई, तपाईँसँग के भयो त? फुई मात्रै भयो,
ए आगो त्यही फुइनी भन्ने, सेकाउने, उता फर्क्यो सेकाउने, यता फर्क्यो सेकाउने।
आगो मात्रै भयो? अनि बिहे गर्नुभयो कि छैन र? आनन्द रहेछ त झन्, बिहे गरे कचकच गर्छन्।
हे यस्तो ल्याइदियो रे, उस्तो ल्याइदियो रे, फलाना ठाउँमा जान्छु रे, ढिस्रो ठाउँमा जान्छु रे,
कति गोठा बसेको,
आउँदैन आउने रे, पैसा ल्याऊ मात्रै भन्ने, त्यसो के काम।
घरकालाई मतलबै छैन,
अब लाहुरेहरू 15, 20, 25 वर्ष विदेश बसेर आउनेहरू खन्ने भयो, हामी यस्तो जाऊ गोठालालाई कसले हेर्छ? उहिले उहिले त गोठमा नि डालामा रोटी, किल्लीमा चिया, चटनी रौसी लिएर आउँथ्यो। आजकल त मान्छन् ठान मात्रै मानै छैन, बोल्नु नि मान्नन् आजकल त।
सम्मान घट्दै गयो साना दाईको।
हरायो, पुरै हरायो।
पहिला पहिला कस्तो हुन्थ्यो साना दाई?
पहिला त अब बस खाऊ हाहा गी गर्ने, आउने गोठमा गीत गाउने है, भेडाको खिल खाने, गीत गाउने जाने गर्थे। आजकल त त्यस्तो छैन, कोही बोल्नु नि मान्नन्।
मान्छे गाउँमै छैनन् दाई
ए यही भेडाको पछि रातको दिन वन बनै हिँड्ने, बर्खा लाए लेक, हिउँदो लाए वन, ब्यासी वन। अब असार लासी जेठ दिन, अब फेरि चैत दिन फाउन चैत लासी वन पस्यो, त्यहाँबाट जेठ लायो वन पस्यो, त्यहाँबाट असार लासी लेख लाउँदै गयो, लेखभरि बस्यो।
है।
त्यही
तपाईँहरू कति महिना लेख, कति महिना वन, कति महिना यहाँ तल गाउँमा बस्नुहुन्छ?
हामी असारबाट असोजसम्म लेखो,
असारबाट असोज।
कार्तिक लासी वन फेरि वन आयो, एक महिना बनाएपछि फेरि मुक्सिर लासी यस्तो कोदोबारी गाउँमा झर्छ, कोदोबारीतिर मोल्ने, आफ्नो खेत मोलिदिने, इसाई मिर्जाहरूको मोलिदिने। लु ए ए
दाइ यहाँ बसेर कुरा गर्दै हुनुहुन्थ्यो, यो पाठो माउ आएपछि टक्क दुध खुवाउन निस्किहाल्नुभयो।
त्यो यार झौली भएर छेउ।
चारैतिर ध्यान हुनु पर्यो होइन दाइ? माउ आएपछि टक्क पाठालाई दिइहाल्नु पर्यो।
खोइ त भाइहरू साथीभाइहरू अब सबै नयाँहरू छन्, भर्खर भेडा चढ्नेहरू हुन्, बुढो मान्छे म यो गोठमा भए अन्दाजी मैले नगरे कसले गर्ने?
अनुभवी। तपाईँले गरेको सिकेर अरूले जान्ने हो नि त।
अब यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भने सिकाउने हो कि हामीले सिकाएर मानेन भने हाम्रो उमेर सिद्धियो भेडा पाल्ने।
नसिके नसिके।
अब लास्ट उमेर हो, उनीहरूले सिके पाले के अरे नसिके हरायो। त्यस्तो
तेरो गाडी जति परे पनि नटेल, त्यसले जति
भरे कोही खोज्दै खोज्दैन। त्यो अहिले बिहार ल्यायो वनमा, भरे माउले खोज्न किला गाडेर भैँसी बाँध्ने जस्तै बाँधेर खुलाउने, त्यो पनि गर्नु पऱ्यो।
त्यो नि गर्नै पर्यो।
भरे बल्ल भोलि त्यो 2 दिन बाँध्यो भने बल्ल यहीँ खोज्न आउँछ आफै। रातको दिन बाँधी राखिदियो भने
तपाईँहरू अघि भन्दै हुनुहुन्थ्यो असार, साउन, भदौ, असोज 4 महिना लेकमा कस्तो हुन्छ दाइ लेक
लेख्दा यस्तो फाँटै हो नि, माथि कैलाश हिउँ पर्ने हो नि।
है? हिमालको फेदमै।
फाँटै वहाँ त होटल होटल छ, टुरिस्ट होटल उता त
अहिले होटल खुल्यो?
लेख लेख होटल छ, टुरिस्ट होटल जान्छ नि।
पहिला तपाईँ 13 वर्षको उमेरमा जतिखेर जानुहुन्थ्यो त्यतिखेर थिएन होला
थिएन त्यो अहिले पछि अहिले भएको नि। त्यो बेला त हामी त गाउँबाट गयो, लेख लेखमा बाटोबाट भैँसीगोठ हुन्थ्यो, भैँसीगोठमा बाटो बस्यो, 2 दिन 3 दिनमा पुग्थ्यो।
है?
अहिले त माथि होटल छ, रासन पानी घोडा खच्चरले लैदिन्छ, उहीँ ठेगाउन पुऱ्याइदिन्छ, बोक्नु पर्न, त्यही पाल्ने, यिनीहरू सहयोग गर्ने, यिनीहरूको सुसाइ गर्ने, खाने, अब बिग्ले मार्ने, भिडो खाने भयो भने होटललेहरूलाई बेचिदिने, अब कसैले खानु मन नहुने आफै खाने, सुकुटी गर्ने, लत्रो कुत्रो भयो कुलो भएर खानिदिने, त्यस्तै।
ल बाबु अहिले म जान्छु।
हुन्छ बुवा, म यहाँ दाईहरूसँग यसो भलाकुसारी गर्छु, अरू कुरा भोलि हजुरसँग गरौँला। ल बुवा, हस् बुवा। ल
सानो छाम्लो त चच्चो ढाका थिएन रहेछ बुझी।
के भन्नुभयो? बुझिन्न हामी के भन्नुभएको बाले?
मैले बुझ्छ गरे अब बुझेँ नि, अब नगरिकन बस्नु पऱ्यो नि।
भन्नु न के भन्नुभएको?
गाउँहरू छैन आज बाहिर कति कति खिच आसीलाई
नभएको कुरा हजार ङिरो
हजार यहीँ छबिम तरिमले
अब तोलो क्या आसी भमै अब बल्ल छु भल खामली भइरहनु तल्लो थिएँ म बिहानै गरेर ल्याइहेरेको।
ल्याएको थियो नि हिजो। दिँदाखेरि त अझ दिइरहेको हुन्छ 1500 1400 1200 भन्थ्यो। राम्रो राम्रो थियो हाँसी। अनि म बस्ने फेरि पैसा भएर सानी लिने हो भनेर 5000 रुपियाँ लयो फेरि। अनि हाँसी त यहाँ गुरुङ भाइले नामै लेखेर ल्याएको ल ल
यो
हाँसी त ल्याइदिनु खै काट्नु पल्सरको काम त ल्याएको त्यसले हिजो।
त्यसलाई धन्दा किन यो च्वारा होला।
हाँसी त मैले उसकै मनपर्छ उसकै
सबै अब पोखरा बस्छन्, बुढाबुढी यहाँ लेखमा घर कुरे बस्छन्। अनि दाउरा भर्खरै हिजो अस्ति काट्दैछ, हामीले पनि त्यही कुन आँखालाई ल्याउँदै बाल्दै गर्ने, त्यही गर्ने। अब बाल्नु नि पऱ्यो, खानु नि पऱ्यो,
ओहो, पकाउन नि पर्यो।
पकाउनु नि पऱ्यो, कारागर।
गएर बल कति छ साना दाइको? हे रीति लज्जा, एकै चोट हो के अरे होइन दाइ? लज्जा, त्यहाँ आँख्लो पऱ्यो दाइ। लज्जा, बस बिहे नगरेको भएर यत्रो बल भयो नि त दाइ। ल हेर, हाम्रो घर त उता दाइ, मधेस,
ए
पर्सा जिल्ला, वीरगन्ज,
यो त पोखरा परेन।
पोखरा होइन दाइ। ए हामी त टाढाबाट आएको मान्छे हो। तपाईँले भेडा चराए जस्तै हाम्रो पनि काम यो हो दाइ।
हजुर,
अब हामी पनि हिँड्न पर्यो यसरी नै, अनि बल्ल हाम्रो पनि चल्छ केही।
हजुर।
हात त साह्रै छिटा दाइ गयो।
हजुर।
हात त छिटा के मिलिक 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 मान्छे मिल्किने अनि
के छिटो भने बुलो भयो, भ्याउन सकेन। ओ पहिला पहिला त भ्याउको पछि दाउरा टिप्यो, खराबमा दाउरा बोकेर आइन्थ्यो।
है।
अहिले त भेडा बुटोल्दा बुढो मान्छेहरू थाक्छ, सक्दै सक्दैन।
सधैँ उमेरले साथ पनि दिँदैन नि त।
हजुर।
अब सजिलो गरी गर्ने नि त।
आस्ते आस्ते अब ठिकाहरूले भेडा बुटोलले ल्याइन्छन्। अब एकछिन भेडासित गयो आयो खानासाना पकाउने।
त्यो चिया देऊ भाइ मेरो।
चिया हालिदिउँ?
होइन पुग्छ दाइ,
नमिठो भएछ?
किन नमिठो हुन्थ्यो,
यो
टाइला भएछ
बानी नहुनेलाई अलि भेडा भेडा गनाउँछ के अरे, खाइरहेकोहरूलाई फेरि मिठै हुन्छ, खान्छन्, ल्याइदेऊ भन्छन् फोन गरेर आयो त।
गना खाइन। गोठालोलाई लेकमा कस्तो गाह्रो कि सजिलो दाइ?
यहाँ अलि लेखमा अलि उघारोमा यस्तो फागर ठाडो पऱ्यो, त्यही भिरतिर जान्छ कि ठुलो ढाँटतिर पर्छ कि हेर्ने हो, बिख खान्छ, बिखले खाएर मर्छ कि हेर्ने हो, त्यति हो। अरू यहाँ यस जङ्गल जङ्गल अलि गाह्रै हुन्छ।
है
जङ्गल जङ्गल यस्तो भिरको पत्र यस्तो जङ्गल जङ्गल लिएर आउनु पनि यत्रो बस्छन्। कोही कोही त योभन्दा ठुल्ठुलो बगाल छ,
हो नि, 600-700 छन्।
500-500को बगालहरू छ। हाम्रो त थोरै छ, दिन छैन, कम्ती छ। यो घान्द्रुक हो, यहाँ बोसो आएको, यहीँ अहिले आउने बुढो छोराको र हाम्रो सँगै छ क्या थोरै बेला।
त्यसो भए त तपाईँहरूलाई माथि नै सजिलो हो लेकमै।
हामी लेख जाने सजिलो हुन्छ।
अनि लेकमा फेरि दाउरा पानीलाई गाह्रो हुन्छ नि त गोठालोहरू।
दाउरा हामीले भदौतिर मुन्छे जान्छ माथि, मुन्छे मगाएर माथि काटेर राखेर वनको छेउमा ओढार हुन्छ, ओढारमा हालेर प्याक गरेर राख्यो।
ए अहिले उहाँ दाउरा रेडी छ।
अलि अब हिउँदो सुक्छ, भोलि पर्खि माथि गएपछि आँसी नाम्लो यस्तो डोरीहरू भङ्ग्रामा हाल्यो, यसरी ओढ्ने कुरा ओढ्यो, ओढार्नु गयो, हल्का हुन्छ क्या, जति सक्छ त्यति बाँध्यो गयो। त्यस्तो
जति चाहिन्छ त्यति लिएर गयो, फेरि धेरै लगायो भने पानीले भिज्छ।
गोठभित्रै राख्छ, भार हुन्छ यस्तो गोठ, यहाँ सेम यस्तै हुन्छ, लामो हुन्छ म त, योभन्दा लामो गोठ हुन्छ।
लामो लामो।
बाख्रा जति पानी आयो आफै गोठभित्र आउँछ के अरे, हाम्रो भिन्दै हुन्छ, बाख्रा पनि भिन्दै एउटै हुन्छ गोठ। ढोका त कोठा जस्तो हुन्छ क्या, एउटा कोठातिर हामी चाहिँ 2-3 कोठा बाख्राको हुन्छ। भेडा बाहिर सुत्छ, हिउँ आयो नानी बाहिर होइन त, जति हिउँ आयो उति उफ्रिन्छ माथि त्यही जात त।
खुसी हुन्छ है।
यिनीहरू यहाँबाट त दुःख मान्छ अरे क्या, लेखपछि माथि लेखतिर खुसी पर्छ यिनीहरू।
गर्मी यिनीहरूलाई मन पर्दैन।
यदि यिनीहरूको हिउँ आउँछ हिउँ हावा त खान्छ यस्तो जात।
ए अनि तपाईँहरूको लेकतिर पानीको समस्या कस्तो छ? पानी नजिकै पाइन्छ कि दुःख छ?
कोही ठाउँमा 1 घन्टाको बाटो पनि लाउँछ, कोही ठाउँमा आधी घन्टा, कोही ठाउँमा 20 मिनट हुन्छ, कोही ठाउँमा अब गोठको यस्तो छेउमै हुन्छ, कोही ठाउँमा टाढै हुन्छ।
ल
तै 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 आस्ते आस्ते त खाएर दे थियो, ए आस्ते आस्ते खाएर दे, ए यसको होला नि, त्यहाँबाट होला नि, त्यत्रो हुनुमा कता कता गयो। सुरु घ्री मात्रै आपी त किन किन आपी त नि।
तै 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 भनेको भयो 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 भनेको।
हजुर। अनि पाठा एउटा कता गयो यसको जौले हो, एउटालाई खानिदिन्छ एउटाले खानिदिन्न भनेको, घ्रीलाई थुँ घ्रीलाई आपी भनेको।
ए अच्छा अच्छा।
अनि कोही बाख्राले दुइटालाई दिन्छ, दुइटै खोज्छ दुइटै दिन्छ, बनायो भने दुइटालाई खानिदिन्छ, कोहीले एउटा मात्रै खोज्छ क्या, एउटा खानिदिन्छ, त्यसो पाप हुन्छ भन्छ। अलिअलि हप्ता 10 दिन भयो भने एउटा छुट्याइदिएर एउटा त्यहाँबाट पाल्ने मान्छे पायो भने दिइदिने। अब ब्याइरहेको चिज काटेर खोलेमा हाल्ने टिस लाउँछ कि होइन, ल पाला तपाईँहरू त्यत्तिकै ल्याऊ भने दिइदिने। र कोहीले जौली ब्यायो भने कोहीले मजाले खोज्छ क्या, फेरि भोलि ठुलो हुनेसम्म आमा छोरी बच्चाहरू सँगै बस्छ, कोहीले एउटा मात्रै खोज्छ एउटा खोज्दैन, अनि झ्याउ गर्ने।
हो नि
अलि आँखाले पाप देखेर भएन, खुलाउनु पऱ्यो सँगै।
हो नि।
ङै भन्नु त्यो थेबार हो।
यसलाई त बाँधेर खुवाउनु पर्यो।
यसलाई बाँधेर खुवाउनु। आफ्नो बच्चा त नखोज्ने नि।
हरामी हुन्छन् है।
अलिक कुनातिर हो कि यहाँ त्यहाँ जान्छ र।
पानी हाल्नु त।
होइन, अलि यसो पेललाई यसरी त्यसरी झ्याप्प हान्ने, यसरी पेल यसरी।
हो।
आगो ताप्नु पर्यो।
ताप्नु ताप्नु। पहिला
दोस्रो बेदेको पोहोर त्यो आयो, पोहोर मरेको खालेको अहिले जारी बेच नखोज्ने।
पनि खनेछ त।
ए त्यही भएर यसलाई दुध खुवाउने बानी छैन।
यो बान्नेपछि खोज्छ पछि।
कहिले पाएको हो यो?
आज दिउँसो वनमा।
दिउँसो पाएको हो वनमै।
वनमै भयो नि। बिहार दुगुरेछ के रे?
होस् जेसुकै होस् होइन है,
अनि भोक भनेको कस्तो चिज रहेछ?
मान्छेको त कहाँ जान्ने हो?
मान्छेको नि नानी जन्मिएपछि त दुध त आमाको खाइहाल्छ त। अनि सुरुमा त
आमाले सार नगर्ने हो भने त कहाँ?
यसलाई कति दिन बाँध्नुपर्छ दाइ यसरी?
यो कोही हप्ता दिनसम्म नि खोज्दैन, कोही अहिले बान्यो भने भोलिदेखि खोज्छ फेरि डराएर, फेरि बान्छु भनेर भोलि यहीँ खोज्न आउँछ। कोही हप्ता दिन भयो भने खोज्न, कोही महिना दिन भयो भने फेरि
आयो बिहान तरुण।
खोज्दैन।
पाठै खोज्दैन, त्यत्तिकै मारिदिन्छ लत्तले हान्यो नि। ए काजी फेरि यहाँ गाड्नु पऱ्यो एउटा, यसलाई पछाडि डोरी लगाउनु पऱ्यो यहाँ छेउमा।
भएन मेरा भेडाले पनि तिमीले भ्यायो क्या।
हो र?
अलि अलि काजी तेरो खुट्टाको साइडतिर गर, हो त्यति
यहाँ त जाने त होइन नि।
जाला नि।
जान्छ नि।
लाइट त के भयो?
मेरै जाने फेरि।
यिनीहरू यो भेडा बाख्रा जाने ठाउँतिर त सर होइन, त्यो छुङ्गो माथि के बुझ्नु न। यो लालीगुराँसको फुल पनि कहाँ रातो भेडाकोट भएकोहरूले अहिले बर्खा हिउँदमा गएर दाउरा टिपिराख्दो रहेछ, ओह्रालोमै राख्दो रहेछ।
एउटा राख्छ कि
अनि भोलि पर्सि त्यहीँ ओह्रालोमा बसिदिँदो रहेछ कि,
जान्दै जाने यतैबाट जाने।
ए
त्यस्तो रहेछ कि यतापट्टि। अब तपाईँहरू कुन साइडमा जान्छ होइन,
ओ आजकलको बजारी चामल दाल भात
मधेसको चामल।
सिस्टम
खेती किसान गर्न छोडे।
ढिँडो आउन नि छोड्यो।
कुजातहरू
नपिट्नु नपिट्नु।
राना आरामे घिउ त हामीले खुरु भयो ल्याउ त हामीले।
पनि बस्नु पर्थ्यो। अहिले त अब फोन माध्यम, अब सञ्चार माध्यम भयो।
जङ्गलबाट अबेर फर्किएका गोठालोहरू भेडा बाख्राका पाठापाठीलाई दुध खुवाएर भ्याएर अब भान्सामा भिडेका छन्। यहाँ गोठालोको लागि बेलुकाको खाना पाक्दैछ।
मजाले।
गोठालाहरू आफूलाई भन्दा पहिला भेडाका पाठापाठी र सुरक्षाको लागि खटिने निकै जुझारु भोटे कुकुरहरूको बन्दोबस्तीमा भिड्छन्। अबेर बेलुका आफ्नो खानाको बन्दोबस्ती मिलाएर गोठालाहरू भुसुक्क निदाउँछन्। सन्दाईले अब भेडा दुहुन थाल्नुभयो। कतिवटा सन्दाई भेडा दुहुनु पर्ने?
छवटा छ, छवटाको 5 मुठी आउँछ।
5 मुठी? 6वटाको भनेको एउटाको एक मुठी नि भन्दा अलिकति बढी हो।
होइन, यदि आजकल मासु अब आउनु बोलो फाउन्छ लगाएपछि पालो खासी पालो पलाउँछ नि, अर्को घाँस पलाउँछ नि, यहीँ पल्लो फेरि पलाउँछ, धेरै हुन्छ।
माथि लेकतिर गएपछि।
यहीँ चैत वैशाखदेखि पलाउँछ, धेरै हुन्छ। आजकल त यो छिपिएको घाँसमा उति पलाउन्न, भोलि पालो आएपछि अनि बल्ल भर्दैन, 5-6 यति आफ्नो हुन्छ।
यो भोर छ पछि के पलासी।
यो ढुम्रोमा दियो भने कहीँ पनि पसिन्न क्या, यसरी दुनी।
ल जाम भेडा दुहुन जाम। अब ठ्याक्क कुन भेडा दुहुने हो भनेर थाहा हुन्छ होइन?
भाग्छ तिर गएर चेप्पा चेप्पा हुने, कोही भाग्दैन कोही भाग्छ क्या।
दुहुने चाहिँ पाठापाठी मरेकाहरूको हो दाइ?
हजुर, पाठा मरेको दुध हुन्छ।
भेटाउनु भयो दाइ? यो त बाख्रो हो क्या?
यो बाख्रा हो, बाख्रा भेडा सबै दुन्छ।
फेरि बाख्रो भेडो दुहुने पछाडिबाट हो?
हजुर।
गाई भैँसी दुहे जस्तो भएन?
हुन्न, गाई भैँसी अगाडि दुन्छ, भेडा पछाडिबाट। मिल्दैन अलि, पछाडिबाट।
सानो भयो नि त। तपाईँहरू भेडाको घिउ पनि बनाउनुहुन्छ?
आजकल त हुन्न, आजकल त थोरै हुन्छ, कुकुरलाई हाल्ने चियामा हालेर खाने त्यही हो।
जे होस् दुध चिया खान पाइयो। यो अब यदि दुइएन भने बाख्रो बिग्रिने भन्ने त भएन के रे?
हजुर।
तै पनि दुहुँ न भनेर कुकुरलाई भयो आफूलाई भयो होइन दाइ?
हजुर। आचेरी।
अब छेउमा आगो फुक्ने,
एक ठाउँ फुकेर भएन।
दुई तिन ठाउँमा फुक्ने, त्यो भेडाको सुरक्षाको लागि हो के अरे।
हजुर।
धुवाँ पुताइराख्ने, आगो फुकिराख्यो भने बाघलाई अलि सेफ्टी हुन्छ क्या बाघबाट। लाइटर छ कि? ए लाइटर रहेछ। ए यो चाहिँ बत्ती, त्यो धेरै बाघ आउने ठाउँमा यो छेउछेउमै हो कि सुत्ने। अहिले त्यो अलिक खतरा नहुने ठाउँमा गोठभित्रै सुतिन्छ। यो छेउतिर आगो फुकिराख्यो भने भेडालाई सेफ्टी हुन्छ क्या, बाघहरू झ्याप्पै आउन सक्दैन।
आगो नि डराउँछ है,
आगो देख्यो भने अनि कुकुरहरू पनि यो छेउछेउमा सुत्छ के अरे।
आगोको तातो लिने
त्यही भएर
टोक्छ,
टोक्छ टोक्छ
ढुङ्गा टोक्छ,
मान्छे नभए त टोक्छ के अरे, अहिले त टोक्दैन होला खासै रात।
कस्तो टोक्दै टोक्दैन, ठ्याक्क टोक्दा त टोकिहाल्यो नि त।
अहिले टोक्दैन, दिउँसोतिर भए टोक्छ, बेलुका चाहिँ टोक्दैन। बेलुका त अहिले सबै गोठको मान्छे आएपछि त टोक्दैन।
ल असुरक्षा महसुस गऱ्यो भने टोकिहाल्छ।
ल यति गरेपछि भेडालाई सेफ्टी भइहाल्यो बेलुका। ए बेलुका भरे फेरि आगो मरे फुक्दै गर्नुपर्छ। यो अलि तलबाट पनि देख्ने माथिबाट पनि देख्ने डाँडामा फुक्नुपर्छ क्या आगो। ल यति गऱ्यो भने
के भयो त भात बिग्रिएछ?
यो वासर बिग्रेर सिटी बजेन क्या, काँचो हुन्छ फेरि।
आज के छ त नि खाने, के के तरकारी पकाउनुहुन्छ ल भनिदिनु।
अरे भात हरियो ग्रिन भेजिटेबल त्यति भयो नि, हरियो सागपात। गोठतिर माछा मासु पाइँदैन के अरे है, त्यही सागसब्जी आलु त्यही हो, दाल। माघे सङ्क्रान्तिको तरुल यही हो। ओहो यहीँ।
ए खनेको मैले
ए ल,
अहिले वनबाट जङ्गलबाट
भोलिको माघे सङ्क्रान्तिको
आएर अहिले मैले खनेको।
निकै धेरै खने रहेछ नि।
अर्को बेलो छ रातै, त्यो त्यहाँको नि पुरा निकालेको छैन उ।
ए, त्यो उसमा
के भन्नुभयो?
साउदीमा पनि 4 साल भेडै चराएर आएको हो। अहिले पनि सानोमा पनि भेडा गोठै बसेँ, यता यता गोठतिरै छु। अहिले त म अहिले यहाँ बसेको त 2 महिना हुँदैछ। उहाँ भाइ एकदम मेरो मिल्ने साथी। अनि हजुर, अब यहाँ भाइ लाल भाइ।
सन्देश
हजुर,
र नेपालमा भेडा चराउनुमा के फरक हुन्छ रहेछ?
यसमा आकाश धरतीको फरक छ सर। साउदीको भेडा एउटै मान्छेले 300-400 भेडा चराउन सकिन्छ। त्यहाँको भेडा र यो भेडाको उही जातै फरक छ। साउदीको भेडाको यो पछाडि यस्तो हाम्रो जस्तो सानो पुच्छर हुँदैन, यत्रो डल्लो हुन्छ, ठुलो डल्लो हुन्छ। अनि चाहिँ तिनीहरूको अरबी भाषामा मरिया भन्छन्। त्यो मरिया चाहिँ गधाको छेउमा बाँधेको हुन्छन् तिनीहरूले। अनि गधाको छेउमा बाँधेपछि त्यो गधै उनले आफ्नो आमा सम्झिँदो रहेछन् सानैबाट बाँधेपछि।
फरे अब ल। हँ? म हिँड्नु नि त।
अनि त्यहाँदेखि त्यो
हँ?
गधामाथि मान्छे चढ्ने, अनि
ल ल, यो झुन्ड त।
हजुर
गधामाथि मान्छे चढ्ने, अनि सानो भाइ यता आउनु, अनि त्यो
म माथि झुन्ड दिएन।
गधा अगाडि अगाडि हिँडेपछि अरू भेडा पछि पछि आउँछन्। पछि पछि आएपछि
भाइ तिमी यता आऊ एक ठाउँ बस, दाइको ठाउँमा।
म पानी लिन जानु पऱ्यो।
पानी लिन जानुभयो उता चाहिँ?
अनि
हजुर
उनले सक्नु।
त्यो भेडा चाहिँ गधाको पछि पछि आउँछन्। एक ठाउँमा जहाँ किलो ठोकिदियो त्यहीँ भेडाहरू बसिरहेको छन्। अनि दिउँसो लिएर तिनीहरूलाई तिनीहरूको भाषामा बर्सिम भन्छन्। बर्सिम भनेको हरियो घाँस।
ए, यो त भेडा पल्टी हेरे काजी, सुन, यो त भेडा पल्टी हेरे क्या, यहाँ उत्र्नु पर्ला फेरि।
अनि जौ तिनीहरूको भाषामा साइर भन्छ, मलाई अरबी भाषा नि पुरै आउँछ। अनि दिएपछि दिउँसो थुन्यो, अनि फेरि बेलुका बेलुका लग्यो, लगेर बेलुका साँझमा ल्याएर थुनिदिने हो। अनि आफू खाना पकाएर खाने। दुःख छ साउदीमा पनि, तर यहाँको जस्तो जङ्गल यस्तो हुन्न कि र सम्मै हो, त्यसैले जङ्गल भन्छन् तिनीहरूको भाषामा।
ए
अनि त्यो
भनेपछि तपाईँलाई साउदीमा रमाइलो भेडा चराउन लाग्यो कि नेपालमा त नि?
अब आफ्नो देशको त यहीँ रमाइलो लाग्छ, सजिलो चाहिँ साउदीमा छ। उकालो ओह्रालो हिँड्नु परेन, गधालाई लगेर किलो ठोक्दैछ वरिपरि उ गर्छन्। अनि बच्चा पायो भने त्यो गधाको यस्तो साइड साइडमा थैलो झुन्डाइदिएको हुन्छन्, बच्चा पायो भने त्यो थैलोमा हालिदिने, जङ्गलमा पायो भने त्यो लिएर आउने बेलुका। त्यही हो, 4 साल चराइयो साउदीमा।
कति कमाउनु भयो त?
कमाइएन सर, ए कमाइएन, कमाइएन। साउदीमा आफ्नो ऋण मात्रै तिरेर नेपाल आएको हो। ए फुलबारीमा काम भनेर ढाँटेर पठायो। अब गइहालेपछि गरिब मान्छे के को अर्को ऋणमा बसिराख्ने भनेर ऋण तिर्ने मात्रै बाटो गरेर आएको सर।
एउटा गीतै थियो नि साउदी अरब जङ्गल।
जङ्गलमा भेडा चराउँछु भन्ने। ठिकै छ। अब अहिले यहाँ आएपछि मेरो घर त घान्द्रुक हो, यहाँ होइन, यता भेडासँग आएको।
अब यता नि भेडै चराउने हो।
एक साल हेर्दै भन्नुभएछ। मेरो पनि त्यस्तै समस्या छ सर। अब बालबच्चाहरू, छोरी अहिले दुःख सुख गरेर राष्ट्र माविमा 12मा पढाउँदैछु साइन्स लिएर, छोरा घान्द्रुकमै 10मा पढ्दैछ। उसको पनि यसो हेरविचार गर्नुपर्ने, एक साल बसौँ भन्नुभएछ भाइले, विचार गर्दैछु।
ए
2 महिना हुँदैछ अब।
केही न केही त गर्नु पर्यो।
हजुर, गर्नु पऱ्यो नि सर।
नेपालमा चाहिँ कस्तो छ त नि गोठालो जिन्दगी?
नेपालमा यस्तै छ,
अब तपाईँको सामान्य घरमा बस्ने मान्छे र तपाईँहरू गोठालोमा के फरक छ ल भन्नु?
धेरै नै फरक छ नि सर। अब सामान्य घरमा बस्ने मान्छे झरी बादल हुँदाखेरि घरभित्र बस्न पाउँछन्, अब जाडो भयो भने भित्र बस्न पाउँछन्। यो भेडासँग त झरी बादल भयो भने जङ्गलमा छोडेर आउने कुरो भएन। अब तपाईँले देखिहाल्नुभयो जङ्गलमा अहिले त राम्रो दिन छ। अब के अरे उयो यस्तो यही पाठा आज लिएर आयो, जङ्गलमा पानी परेको बेलामा भयो ब्यायो भने त अब बोकेर ल्याउनु पऱ्यो। अस्तिको दिनमा मैले 4वटा पाठा बोकेर आएको तलदेखि, जङ्गलमा ब्याउँछ, यहाँ ल्याएपछि सँगै राख्यो भने फेरि माउले खोज्दैन, ऊ त्यसरी बाँधेर दुध खुवाउनु पर्छ।
जङ्गलमा
पानी आयो भने नि पाइएन, घरमा बिरामी भयो भने नि पाइएन। यो त यहाँ त गाह्रै छ नि सर। र रमाइलो चाहिँ आफ्नो जन्मथलो भएर नेपालमै रमाइलो लाग्छ।
न्यानो गरी बस्नु भन्नु नि भएन
हजुर। वहीँ लैदियो बाबु, त्यो आगो ताप्ने बानी हुन्छ। यो वरिपरि स्यालहरू बाघहरू आयो भनेदेखि मान्छेको आवाज अनि कुकुर जान्छ, अनि त्यहाँ भाग्छ। यो कुकुरले दुईचोटि भयो यहीँ गोठ हुँदाखेरि लखट्यो तिनवटा कुकुरले बाघलाई। अनि कोही कोही बेला स्याल आयो भने ठुलो त लान्न, सानो बच्चा चाहिँ टिपेर लान्छ।
है,
स्यालको पनि खतरै छ।
त्यही भएर कराउनु पर्छ।
हजुर, चिच्याउनु पर्छ। राति पनि कोही बेला उठेर जङ्गल जङ्गल जान्छन्, खास गरी जुन लागेको बेलामा बढी उठ्छ भेडा, अनि फेरि राति फर्काउनु पर्छ। त्यस्तै हो सर। ए अर्को बत्ती लयो है।
के के राख्नुभयो त नि रफन धरन के के छ त यसमा?
ए यहाँ कहिले कता कहिले कता हुन्छ,
घर भए पो
2-3 दिनमै गोठ सरेर हिँड्नुपर्छ, कहिले यहाँ कहिले उहाँ, फिरन्ते जिन्दगी। कता राख्नु मजा आलु छिल्ने एक ठाउँमा राखेको पाइन्छ। हिजो अस्ति त यहीँ हुन्थ्यो। कुकुर आयो अब, ऊ त्यसरी भुक्छ कि त्यता केही गन्ध आयो भने
भेटिएन दाइ।
भेटेन, अहिले खोज्नु पर्ला नि। आलु त त्यो छिल्नै पाइएन। ए यो पनि दुबईमा, यो दुबई लेबर सप्लाई कम्पनी हो कि, यो दुबईमा हुँदाखेरि ड्रेस थियो, अघि तोर्लो खाने भन्दा अहिले कपडा फेरेर सुत्नुपर्छ।
गीत गाइदिनु नि।
अहिले ए आलु छिल्ने यहीँ रहेछ। अहिले ऊ त्यो लाल भाइले राम्रो गाउनुहुन्छ।
उसको बाबाले
उहाँलाई गीत गाउनु लगाउनु त
त्यो गाउनुहुन्छ,
दोहोरी नि गाउनुहुन्छ, जस्तो नि गाइदिनुहुन्छ।
तपाईँले के गाउनुहुन्छ? तपाईँले पनि गाइदिनु।
मैले त खासै त गाउँदिनँ सर, मलाई गीत गाउन त्यति आउँदैन, नआएको कुरो।
आइया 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 हो,
बुढो मान्छे,
गाह्रो छ दाइलाई, बुढो मान्छे भयो नि के भएर
बुढो मान्छे खसी मलायो।
फोन आयो,
थाकेको बेलामा कोदो कोदो विषय रहेछ र हरायो नि। ल ल ल ल ल,
आँसी ल्याउनु त, मेरो भाङ्रा उता छ कि आँसी ल्याउनु कि यो काटौँ।
दुध खाने मनपर्छ?
गर्नु नखाने चिया खाइयो।
भेडाको दुध खानु न, भेडाको गोठमा आएपछि
चिया खायो नि त भेडाको।
दुध हो दुहेर ल्याउनु भएको छ।
हामी घान्द्रुक, धम्पुस, रिबन, लाचोक, घाचोक, थपन, रिरी गर्ला, मिर्सा गएर घुमेर आइयो, भेडाको दुध खाइयो भन न ट्याक्क। त्यो खसला है त्यो प्लास्टिक त लुच्छ यार।
प्लास्टिक एउटाको त्यो गएछ के, मस्याम्रो खोजेर भिजाउनु है।
यो कनेक्ट राम्रोसँग नभएर यार
यस्तै गर्दै पाकेको त्यसले त कर्दैन।
करेन्ट लाग्यो।
कति दिनको हो त यो?
यो आज 4-5 दिन भयो, थोरै हुन्छ। यसो बिहान बेलुका चियामा हालिदिने।
यो पाठाको माउ दुइन्न
कुकुर यो लैनो कुकुरहरू छ, त्यो कुकुरलाई यति सेतो नहाल्नु, खोले खान्न बानी भएर।
लु कुकुरहरू गयो के देख्यो
अब पाएको मान्छे बुढो मान्छे बसेर यति गरेर यसो खुल्न खुलायो कामै गरिदिनु, रातभरि भुक्दिनु। त्यही भएर यसो यसो चिया इसै मिठाईहरू आउँदा मन परेकोहरूले दुध हालेर दिने चिया, आफू पनि खाने, त्यही हो।
अहिले उति त के आइछ
अब के गर्ने, हाम्रो सानो पेसा अब गाई भैँसीको खानु पाइन्न के अरे।
खै बाघ आयो कि यहाँ बाघ 2-3 दिन भयो कि बाघ
हाम्रो दुध पनि यही हो, घिउ पनि यही हो।
पाठा मरेको माउहरू मात्रै दुने हो कि
यहाँ पारिदिएको रे, पार्ने हुन्न, यो दुनी मात्र हो, अर्को पार्ने छैन। बनाउनु दिएको छ, बनाएर ल्याउनु पर्ला अब पछि।
उयो होइन दुनी
यो के काम लाग्छ भेडा घिउ?
अब
यो
औषधि हुन्छ सर,
अब औषधि नि भयो, हाम्रो तेल बेचेर खानु परेन, यसको घिउ दुधमा हाल्ने हुन्छ।
त्यो पनि भयो। अब त्यो बर्खामा त्यो हिलोले खान्छ नि हाम्रो हात खुट्टा, हिलो लागेपछि त्यो हिलोले खाएको ठाउँमा भेडा घिउ लगाइदिएपछि निको हुन्छ।
चुम्लाई नि दही थाहा हो नि, चुम्ला थाहा नआरे त नै मिलेर आएकै म पिस्कै मिलेन आएकै हो।
के भन्नुभयो भाइ? हाँस्यो, हामीले बुझिएन।
यो मस्याङ्रो खोजेर भिजाउनु दाइ।
के गर्ने हो र यो?
के छ त्यहाँ? त्यो राख्नु न एउटा सुपरमा। अहिले जाडो भयो, अहिले यो निकालिदिएर अहिले पछि हाल्यो हुन्छ यार।
जम्मै छ कि क्या
धुलो आउला है।
ल अहिले उता जाऊ।
अरे पानी
ल
हे काकामा त्यति बेला
अर्को खडा हो क्या?
हो यो हिउँदीहरू बोखेर
अब दुध तताउने काम सुरु भयो।
यो त अमिलो हुन्छ।
ऊ खोइ
त्यो दाउरा भने यार छेउमा आयो खोल्नु मन तिमीले
दाउरा ल्याउनै भ्याइएन त। अनि
कर गरे भन्ने ऊ माथि थियो नि, भोलि बोकेर आम्ला भने त त्यो त हुर्रो जाउमा जान्छ कि भनेर।
म फेरि त्यहाँ यसो त्यो त भेडा फर्काउनु गएको त सानो तरुलको बेला देखेर भोलि बिहान यसो टिको लाउने हुन्छ भनेर भन्न लाएँ।
ए गोठालाहरूको जिन्दगी अब त्यस्तै छ। घर हुने भए हजारचोटि टिको लाउनु पाउँथ्यो, हामी नपाए नि। तिमी त फेरि हामीले गर्दाखेरि यहाँ आउनु पऱ्यो, टिको लाउनै पाएन।
यस्तै छ।
माथिको टिको तलको टिको गर्दा गर्दै त्यतिकै भयो।
ऊ खोइ
के माथिपट्टिको तलपट्टिको भनेको
खोइ थर्मस थियो छेची, त्यो थर्मस हो
तातो पानी छ, लेमन खानु पऱ्यो अलिकति यार।
आलु बोक्रा के भन्ने के
लेमन चाहिँ अर्को लसुनले त्यहाँ तापी फल्टो तापीहरू छन् नि।
भाइ त तलै बसे।
त्यहाँ मोबाइलमा आँगनमा मोबाइलमा बोलेछ।
ए तल मेरो मोबाइल पानी पऱ्यो नि झ्याउ भयो यार। मसँग खोज्नु त यो म पखालिदिन्छु, तपाईँ तरकारी बनाउने पछि तरकारी बनाउने। आज त अलिक छिटो सुत्ने भने भरे राति फेरि त्यता आगो पनि छैन। के देख्यो उहाँ पुग्यो कुकुरहरू।
एकचोटि कराइदिनु न।
पकर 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 पकर। अर्जुन हो त्यो भयो।
कुकुर हरामी छ नि त, कोही पऱ्यो ताल पऱ्यो भने कोहीलाई बनाउनु नि झर्सुन दिन्न मान्छेहरूलाई।
यो माउ कुकुरले उहाँ मेरो घर घाँस हाल्न आउँदाखेरि त्यो गोहीमालाई 1 घन्टा टोइलेटमा थुन्दैछ।
त्यो त बच्चाको आउँ त्यही मान्छे नि।
झ्याप्पै गएछ के अरे, अब लत्तैको टोइलेटभित्र पसेर भित्रबाट चोकुल नला त।
त्यो खोलेर जानु।
त्यस्तो खतरा छ है।
यो खतरा छ। यता आउनु त तपाईँ यता आएर पकाउनु। त्यता ए हुन त त्यतै सामान खोज्न त्यतै सजिलो हुन्छ। ए खै बत्ती बाटो के भयो, कता राख्यो बत्ती?
खोइ त तिमीहरूले अस्ति मसीहरू थोरो पाइदियो भने त।
अहिले बिहान भेटाएको थिएँ प्लास्टिकमा, यो अलि नपाएको के पाकेको भए।
अफ सिजन भयो नि त।
सेतो प्लास्टिकमा छु।
अनि यो रातो नि उस हुन्छ
हो, रातो त नहुनु पर्ने त।
यो त गुलियो भएछ।
के देखेको त्यसले त्यहाँ? अब यो दुध नहाल्नेसम्म खोले खाना यिनीहरूले अलिकति दुध नहाल्ने भने।
पोकाहरू निकालेपछि त एउटा ठाउँमा गऱ्यो उसले सबै।
बिहान भेटिएको थियो त यार, पाउनुभयो?
यो चामल के को चामल हो त फेरि?
चामल चिनी हो।
चामल ल्यायो?
ल्यायो, उ त्यही हो।
यो हो?
अँ।
यो यसरी राख्ने।
तेरो करले पो दुध नदिएको नि।
हिउँदे चामल त कति मिठो हुन्न यार।
के गर्ने त?
यो हो कि अर्को हो नि?
त्यही हो।
30 केजीको त अलि मिठो नहुँदो रहेछ क्या।
त्यो सामान्य कपडा नि कता कता पऱ्यो, मैले दिएँ जस्तो लाग्थ्यो।
ए, यो त गुलियो भएछ।
हो।
यो आउँछ भयो त्यो डेप्ची जर्ने सबै होइन। दाल त अच्छा।
ऊ आयो।
मस्याउरो त यहीँ कता थियो त बे।
मुलाको चना हाल्नु न भए, त्यहाँ मुलाको चना भयो जस्तो लाग्थ्यो। बिहान भेटाएको के रे?
त्यो आज झन् सङ्क्रान्ति आएर सुई गर्ने ठाउँ कुरो नि पाइनँ।
भेटिएन दाइ?
सङ्क्रान्ति आएको बेलामा झन् तान्ने कुरो नि पाइनँ।
ए, घान्द्रुकतिर भए पो फलाना ठाउँमा फलाना ठाउँमा, यहाँ त अब नौलो ठाउँ पनि भयो।
आजकल केटीहरूले यार हेला गर्छ सिक्ने, पहिला पहिला केटीहरूले कस्तो मान गर्थे नि।
ए, त्यो जे पायो त्यही नबोला।
के गर्छ त आजकल केटीहरू?
खोइ भने छँदै छैन त यार।
हजुर।
भयो नि त नि, के हुने त नि।
अँ?
त्यो अङ्कलको भ्लग हेरेको
मस्याउरो पाएन चाहिँ मैले कता राखेको त तिमीहरूले?
अस्ति नै तपाईँ बजेको मोबाइलमा फेसबुकमा देखेको।
अहिले बिहान त्यहाँ
मलाई? तिम्रो बजैको के भिडियो हेरेछौ भन त?
त्यो आमालाई सहयोग गरेको।
आमालाई सहयोग गरेको?
हो कि?
कहाँ?
खै कहाँ हो, कहाँ हो?
सङ्क्रान्ति चिल्लै होला जस्तो छ नि त, के भयो?
चिल्लै भयो, के गर्ने, त्यस्तै हो। उ त्यो माथि झुन्डाको झोलातिर त हालेन? त्यो ढोक्सो, उ त्यो माथिको ढोक्सोमा हेर्नु त। वीरेनहरू मर्दाखेरि त म साउदीमा थिएँ त्यति बेला।
को मर्दा?
राजा।
के के पकाउनु थाल्नुभयो दाइ? ल भन्दै टमाटर गरिदिनु है।
आलु र मुलाको चना, त्यही हो।
मुलाको चना नि हुन्छ?
यही त हो नि, यही त हो नि, सुकुटी मुलाको सुकाएको के, तासेर सुकाएको र दुध उम्लेरै बनाउनु।
सानो तागीमा त्यो छेउ त्यसरी दाउरा।
ए, यो अहिले पछि यहाँ।
पानी क्या, पानी। तातो पानी चाहियो नि। यो तातो पानी हाल्यो भने यो छिटो भिज्छ क्या। के अलिक धेरै हुन्न है, के हो?
मस्याउरो चाहिँ भेट्नु भएन?
भेटिएन, कता राखियो। अघि नै चिसै हालिदियो हुन्थ्यो नि, त्यो कुकुरलाई त थिएन। के आयो कि यिनीहरू उतै गयो त यार।
यिनीहरू त जङ्गलै पसे है।
पसे।
तलै पो पुग्यो त यार।
लामै समय तातो हुन्छ सान्दै त्यसमा?
यो 24 घन्टा। अहिले तर हाल्यो भने भोलि बेलासम्म 24 घन्टा पुगेन कि अलि पुग्न?
12 घन्टा हो कि?
काजी अहिले हाल्यो भने भोलि बेलुका यही बेलासम्म तातो रहन्छ, ठ्याक्कै
24 घन्टा भयो।
24 घन्टा।
पुग्यो होइन?
खतरा रहेछ त, कहाँ ल्याउनु भयो?
पोखरातिर पाउँछ।
आज दाउरा चाहिँ दुःख पाइयो यार। भोक लाग्यो। दुध उम्लेसी माथि पकाउने के को धुवा आयो त्यो दाउरामा?
आगो
यो दुध हामीलाई हो भने पर्दैन है त, हामीले पचाउँदैन सचाउँदैन होला।
दुध तताउनै पर्छ, हामी जसरी पनि तताएर नै खान्छौँ।
ए
अनि कुकुरलाई पनि अलिक दिनु पर्यो, तताएन भनेदेखि बिग्रिन्छ के।
खान्छ है।
हजुर।
बिग्रेपछि काम छैन।
सन्दाईलाई त गोठमा बस्दा बस्दा हिँड्दा हिँड्दा जङ्गल लेक खर्क सब चप्का चप्का सबै थाहा होला नि त। कहाँ कस्तो ढुङ्गा छ, कत्रो रुख छ।
बच्चैदेखि हो उहाँ त, आजभन्दा लगभग भयो होला है 30 वर्ष अगाडि नै सँगै थियौँ कि हामी। म त सानै बच्चा थिएँ त्यति बेला त।
हजुरभन्दा पनि जेठो सान्दै।
30 बढी भयो होला है हामी त्यो डाँडागाउँतिर गएको।
होइन भने नि त्यो बेलामा त 15, 14-15 वर्षको त मै थियो त।
पहिला पहिला गोठ कस्ता हुन्थ्यो दाइ?
पहिलाको यस्तो टार हुन्थेनन्, भगारी
भगरी अहिले त यस्तो टाढा आयो, त्यो बेला त भगरी हिउँदोमा लामो एक रातको भगरी लामो बुनेर मसिनोसम्म त्यो बुढाहरूले।
भगारी अनि
अहिले त्यस्तो बुढाहरू छैनन्, बुन्दैन, सबै यस्तो टाढो हो।
पानी पर्दाखेरि नचुने।
अहिले जसले पनि त्यही गर्छ, गाईगोठ भैँसी गोठमा भेडा गोठमा ओ त्यो उता दुध दुहुने भैँसी बाँध्ने ठाउँतिर नि सबैको यस्तै गर्छ। त्यो अरू नपाउने भयो, बुन्ने कुरो हरायो।
लाइट हेर त बाबु यता,
अघि बाजेले
यो होइन अर्को लाइट।
बाबाले लिएर गयो होला नि।
बाबाले होइन, बाबा कसरी यहीँ थियो कता थियो।
यो आएपछि सजिलो भयो।
हजुर
सजिलो भन्दा नि त्यो चाहिँ त्यति बेला त त्यो भगारी मात्रै हालेर हुन्थेन। यहाँबाटको त्यो निगालो के एकदम ठुलो खाले निगालो, त्यसको यसरी धोतुरो भन्थे, यस्तो ठ्याक्कै यस्तो हाल्ने, त्यो मात्रै एक भारी हुन्थ्यो मान्छेको,
त खै त नि
त्यो एक भारी हुन्थ्यो। त्यो बेलामा आजभोलि पाइँदैन ऊ यस्तो बाख्राको लब्रु भेडाको लब्रु भन्छ कि हामीले बक्खु भन्छन्, ऊ यस्तो हुन्थ्यो। पानी जति परे पनि त्यो ओढेर सुतेपछि तातो भइरहन्थ्यो। आजभोलि त्यो बुन्ने मान्छे पनि छैनन्, सब मरिसके। आजभोलि सबै बजारी आयो, जे कुरा पनि जङ्गलमा जस्तोमा जति पानी आओस् जे आए पनि
आजकल ब्ल्याङ्केट आयो,
त्यो ब्ल्याङ्केट यो भएपछि ओहो ठ्याक्कै एउटा डोरीमा जङ्गल हिँड्ने बेलामा बाँध्यो बोक्यो हिँड्यो। दिनभरि पानी पऱ्यो भने ओढ्यो, जाडो भयो भने ओढ्यो। त्यस्तो चिजहरू अहिले बुन्ने मान्छे पनि पहिला पहिला ऊन कति महँगोमा बिक्री हुन्थ्यो, आजभोलि जब त काट्यो त्यतै फालिदिने ऊन, ऊनको महत्त्वै रहेन,
बुन्नै छोड्यो।
बुन्नै छाडे, बिक्नै छाड्यो, सबै बजारी। लमजुङदेखिको मान्छेहरू यहाँ ऊन खोज्न आउँथे पहिला, धार्नीको हिसाबले लाने। भेडा बेच्दाखेरि पनि अगाडि ऊन काटेर बल्ल दिन्थे।
तेलको भाँडा गयो नि, तेलको भाँडा
अनि आज त सबै चिज हराइराख्दा त के भयो?
ए ठाउँ साँग्रो भयो, खोज्दा खोज्दा।
बिहान लास्टमा भाइले चिउरा भुट्नु भएको थियो, उता त हेर्नु त सान्दै चिउरा भुटेको होइन।
कुर्चीबाट कुर्ची सानो कुर्ची।
यहाँ रहेछ नि एउटा पोको।
ए त्यसमा छ होला नि,
ए यहाँ रहेछ नि त
मसला पनि त्यसमै हाल।
एकातिर झुन्ड्याइदिएको हामीले, एकातिर राखिदिनु त हामीले। आया
खै ल्याउनु त त्यो।
मसुरा नि यसमै होला त्यसो भए।
तेल पनि सिद्धियो होला है,
यो के यो म बाल्दिरहेको छु, तपाईँ गर्नु भनेको।
खेतधनीलाई तेल माग्नुपर्छ नि फेरि।
पहिला पहिलाका डरलाग्दा भोटे कुकुरका किस्साहरू सुनाउँ न, होला नि तपाईँहरूको गोठसँग भएका खतरा खतरा।
मलाई भन्दा सान्दालाई याद छ, म त प्रायः जस्तो बाहिर बाहिरै भएँ।
सान्दाई, भोटे कुकुरकै पहिला पहिलाका कस्ता हुन्थे तिनीहरूका किस्साहरू
आज ए आज त त्यस्तो मास्यो नि।
कस्ता हुन्थे पहिला पहिला?
पहिला त ठुल्ठुलो हुन्थ्यो नि, हातखुट्टा ठुल्ठुलो, ज्यानै ठुलो भएको, स्वर पनि गाङ गाङ गराउने हुन्थे। आज त हेर्दा ठुलो देख्छ, स्वर सानो क्याम क्याम गराउँछन्। उहिले उहिले यस्तो कुकुरहरू छैन, मासियो उहिले उहिलेको जमाना अर्को आयो।
त्यस्तो डेन्जर खतरनाक कुकुर मजाको कुन कुकुर सम्झिनुहुन्छ तपाईँले? गोठमा राखेको कि हजुरले राखेको?
त्यो त अब सम्झेर के काम, बिर्सेर नि गयो, मरेर नि गयो।
पहिलाको कुकुर त सर भेडा वनमा छोड्यो भने गोठबाट गोठालो नजानेसम्म त्यो भेडा कुरेर बस्ने थियो।
त्यस्तो
पहिलाको कुकुरले भुगेर बस्ने, जहाँ अब त्यो कुकुर भुगेपछि यहाँ भेडा छ भन्ने थाहा भयो त्यस्तो कुकुर हुन्थ्यो पहिला। अहिले गयो त्यस्तो छ।
आउँछ कि के गरेर
फनफनै पार्छ कि
उयो हेर्नु न, भेडा घोडाको मुख जस्तै जाने फसिन्छ यो त।
बाघसँग पनि लड्थे भोटे कुकुर भन्थे त हो र? लड्छन्?
लड्थे।
लड्छन् सान्दाई?
हजुर
भोटे कुकुरहरू लड्छन् बाघसँग?
लड्ने हो नि, आजकलको त लड्दैन सिधै त।
पहिला त मारेको पनि हो,
उहिले उहिले कुकुरहरू खतरा हुन्थ्यो, आजकलको त उति खतरा हुन्न क्या।
तर त्यसको बिउ छन् अलि कता कतै
के र
कुकुर।
दाउरा त तिनीहरू नि हाल त,
यो पनि हालिदिउँ।
कुकुर त ऊ यहाँ छ त।
त्यो दाउरा नहाल्दा अलिक
माथि गयो त यो त,
हजुरले त गीत गाउनुहुन्छ नि त, एउटा गीत गाउनु नि त ल।
गीत आउँदैन त्यतिकै नभने गीत गाउनु त ऊ बुढाहरूले आउँछ नि।
खोइ त्यो त हेर्नु त
बुढाहरूले कहाँ आउने?
थाल।
ए यहाँ गोठमा पनि एउटा बुहारीको खाँचो छ भात बसाउने। बाबुलाई भन्नु पर्यो।
ए चारवटा भयो।
लोटा यता
ल्याउँदैन बाबा,
ओ दुइटै कन्या कन्या हो त, कहाँको
बुढकन्याहरू
बाबा, बाबा ल्याउँदैन हौ।
बुढो कन्याहरू हो।
दाल थुम
दाल थुम हो, लाल थुम हो।
दाल दिन्छ।
ए तताइदिउँ है अलिकति। ल यो
डारो पनि थियो है।
डालो थियो के अरे?
ए चलेका चलेका यस्तै छ गोठालोको।
ए बाबुलाई दालसँग
गोठालोको ल
यो पनि अलिकति हाल न,
चुक्दैन
बाबा के भयो?
ल खाऊ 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 खाऊ।
तपाईँलाई हाल्नु न दुध अहिले हाल्ने हो।
पानी खान्न खोइ त तिमीहरूको हरियो खोज्नु छ भने त
ओ यहाँ
अर्को हरियो छैन। आज
हरियो त रङ लाउने होला कि अब।
खानु आज के
चिकु चौमिन म स्याम बार्दियो।
पानी राख्ने भनेछ, पानी छ लोटामा यहाँ।
तरकारी ल्याएछ हौ, खुवाछ
आचार उहाँ शक्तिकोमा त सोलरहरू थियो होला है, उज्यालै छ होला शक्तिको। ल तर
तर आउँछ हो नि क्या,
यसो झ्याप्प हाल न।
ए धेरै आउँछ, पेट दुख्छ।
अब मोही पार्ने भए पो तर राखेर के काम,
अलिक धेरै तर पऱ्यो भने धौसो भारी पर्छ कि भनेर।
मोही पार्ने भए पो तर के अरे मोही घिउ बनाउने भन्ने, अब मोही पार्दैन।
बिपिनले चाहिँ हिजो बिहान आउँछु भन्ने क्या हामीलाई।
यत्तिको भनेको त गयो।
तिम्रो कुरा बुझ्यो है।
फुरुको ग्यार ग्यार लगाउनु त यहाँ त।
तुन
त्यो फेरि अरे अब नानी यो
यो त कति वर्ष पुरानो हो दाइ यो?
यो जिन्दगी काट्यो।
जिन्दगी काट्यो है। आम्मामा।
यो बाख्राको उहिलेको बुढी हेर्ने बुढीको आजकलकोले कसले भन्नु, कसले भन्नु? आजकल त यस्तो हेर्ने हलो मात्रै गर्छ नि, यस्तो सिक्ने त होइन।
बिर्सियो। अनि चाकर लाउने, यसो यसो गर्ने चाकर लाउने अनि लुङ्गी उठाउने,
चाक हल्लाउने, लुङ्गी फर्काउने।
खै सानाले लुङ्गी फर्काउने उसै गरेन गाँठे।
मेसो ल्याउनु स्यान्दाले। स्यान्दालाई म एउटा लुङ्गी फर्काउनु ल्याइदिन्छु।
तिमी आउने कहिले, म बच्छु कि मर्छु।
हे गरिदिनु स्यान्दा।
म्यामे त कराएछु खोज्छ कि
गाँठोलाई 4-5 दिन चलाउने,
नखोज्ने टन्काउनु त पर्यो नि।
जानु चाक फार्ने।
ओहो,